Under the mother bird's wings, it gets strength, it gets courage.
जुन सानो बच्चाहरूलाई जुन उड्न सिक्दै गएको बेलामा आमा चिलले चाहिँ बच्चालाई उड्नलाई एकदम उत्साह प्रेरणा दिइरहेको हामी देख्छौँ यहाँ।
So also God saying that I carry like an eagle.
यसै कारण परमेश्वरले आज उहाँको वचनमा भन्नुभयो, चिलले जस्तो हामीलाई बोक्नुहुन्छ,
Spreadeth abroad her wings, taketh them, beareth them on her wings.
उहाँको आफ्नो पखेटामा उहाँले हामीलाई लुकाउनुहुन्छ, बोकेर हिँड्नुहुन्छ।
How long? And also one more, Psalm 68.
अब हामी अर्को 68 अध्यायमा आउँछौँ, भजन
Psalm 68 and verse 19.
19 पद, भजन सङ्ग्रह 68 अध्यायको 19 कसैले पढ्नुहोस्।
Please read. Psalm 68.
प्रभु हाम्रा उद्धारका परमेश्वर धन्यका हुन्, जसले दिनहुँ हामीमाथि उपकारहरू लादिदिनुहुन्छ।
Yeah, blessed be the Lord who daily loadeth us with benefits.
परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको, जसले दिनहुँ हाम्रा बोझ उठाउनुहुन्छ।
Daily we have so many burdens will be there. And then who is going to bear the burden? God is there. He says, I am going to bear your burden daily.
दैनिक हाम्रो जिन्दगीमा कति धेरै किसिमका बोझाहरू हुन्छ, हामीलाई समस्याहरू हुन्छ, तर परमेश्वरले हाम्रा बोझहरू सबै उठाइदिनुहुन्छ।
Individual life we have burden, family life we have burden, even in the church life also we have so many burdens.
व्यक्तिगत जिन्दगीमा पनि हामीलाई धेरै बोझ हुन्छ, समस्या हुन्छ। पारिवारिक जिन्दगीमा पनि हामीलाई बोझ हुन्छ, मण्डलीको विषयमा पनि हामीलाई धेरै बोझ हुन्छ।
And so Lord is there and He is encouraging us that I am going to bear daily your burdens.
तर परमेश्वर त्यहाँ हुनुहुन्छ, उहाँले हामीलाई उत्साह दिनुहुन्छ, म तिम्रो बोझ उठाउँछु दैनिक जिन्दगीमा।
And how long He is going to bear our burden?
कहिलेसम्म उहाँले हाम्रो यस्तो बोझहरू उठाइरहनुहुन्छ?
And Isaiah 46
46 अध्याय यशायामा
and verse 4.
4 पद,
Isaiah 46 and verse 4.
4 पद पढिदिनुहोस्।
Please read.
तिमीहरूको बुढेसकालसम्म, कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ, म तँलाई बोकेर हिँड्नेछु, तँलाई बचाउनेछु र छुटाउनेछु।
Notice here, even to your old age I am He, and I have created you and I will carry you.
यहाँ ध्यान दिनुहोस् त, तिम्रो बुढेसकालसम्म पनि म तिमीलाई बोकेर हिँड्छु।
Even unto the whole hair will I carry you.
कपाल फुलेको उमेरसम्म पनि म तिमीलाई बोकेर हिँड्छु।
What a wonderful God we have.
कस्तो अचम्मको परमेश्वर हामीसँग हुनुहुन्छ।
You know, when we become old,
जब हामी बुढो हुन्छौँ,
the people doesn't like, the children, especially the children, the sons of the daughter, they don't like, the older people.
विशेष गरी हाम्रो सानसाना बच्चाहरूले, छोराछोरीहरूले बुढो बुढा मान्छेहरूलाई त्यति मन पराउँदैनन्।
And their life will be very pathetic in the old age infirmities.
बिरामी भएकोले गर्दा उनीहरू बुढेसकाल अवस्थाको भएर उनीहरूको जिन्दगी अलिक ढलमलिँदो हुन्छ।
But praise God, the word says, God's word says, I am going to carry you even unto the old hair.
तर धन्यवाद होस् परमेश्वरलाई, उहाँले मात्र भन्नुभएको छ, तिम्रो शिरको कपाल फुलिन्जेलसम्म पनि म तिमीलाई बोकेर हिँड्छु।
He is so much concerned about us and also especially the old age people.
आज परमेश्वरले सबै किसिमको विशेष बुढो बुढो भइसकेको बुढाबुढीहरूलाई पनि परमेश्वर ध्यान दिएको कुरा हामी यहाँ देख्छौँ।
So all these nearly about 8 kinds of burdens God wants to bear on him.
अहिले हामीले हेऱ्यौँ 8 प्रकारका परमेश्वरले आज हाम्रो निम्ति बोझाहरू उठाउने विषय हामीले हेरिसकेका छौँ।
But God wants only 3 kinds of burden that we need to bear.
तर परमेश्वरले चाहिँ आज हामीलाई भन्नुभएको छ 3 किसिमको बोझ मात्रै उठाउनु।
As a believer, as a child of God,
परमेश्वरको छोराछोरी भएको कारण, विश्वासी भएको कारणले गर्दा
God expects that we need to bear at least 3 kinds of burden.
हामीले चाहिँ 3 प्रकारको मात्रै बोझ उठाउनु भनेर परमेश्वरले हामीप्रति चाहना राख्नुहुन्छ। 25
What are they?
त्यो के हो?
Matthew chapter 11
Matthew 11 अध्याय
and verse 29.
11 अध्यायको 29 पद,
Beginning we read 11:28, now 29.
11को 29 पद र 11।
मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु।
तिमीहरूले आफ्ना मनमा विश्राम पाउनेछौ।
Yeah, take my yoke upon you and learn of me, for I am meek and lowly in heart, and ye shall find rest unto your souls.
मेरो जुवा तिमीमा आफैमा राख अनि मबाट सिक, अनि कसरी हिँड्नुपर्छ त्यो मबाट सिक।
So God is telling here, the Lord Jesus Christ is telling here, that take my yoke upon you and bear that burden.
परमेश्वरले चाहनुहुन्छ मेरो जुवा तिमीले बोक अनि त्यसपछि सिक।
What is this yoke?
त्यो जुवा चाहिँ के हो?
It is the ministry God gives to us.
त्यो चाहिँ परमेश्वरले आज हामीलाई सुम्पिदिनु भएको सेवाकाईहरू हुन्।
And even that ministry also, the Lord Himself will bear it.
परमेश्वरले पनि उहाँ आफैले पनि यस्तो आफ्नो सेवाकाई यो जुवा बोक्नु भएको थियो।
Many people will be talking, will be telling like this, oh, very difficult this ministry, like that they will say.
धेरै किसिमले प्रकार कति विश्वासीहरूले भन्ने गर्छ, यस किसिमको सेवा चाहिँ एकदम गाह्रो छ सेवा गर्नुलाई भनेर भन्ने गर्छ।
But it is not so, it is not true, because God has given us the ministry and He Himself bears the ministry.
तर आज हामीले यस्तो भन्नु हुँदैन, किनभने परमेश्वरले आज हामीलाई जुन सेवाकाई दिनुभएको छ त्यो चाहिँ उहाँले पनि हामीलाई सहायता गर्नुहुन्छ, हामीले उहाँको सेवाकाई गर्नैपर्छ।
For example, a table is there here.
उदाहरणको लागि
Just assume the small table is here.
मानौ एउटा यहाँ टेबल छ,
And the father of that house wanted to lift that table and keep it on the front or in the somewhere corner.
घरको बाउले चाहिँ यो यहाँ राखेको टेबल चाहिँ बाहिर राख्ने, घरको कुनै कुनामा राख्ने इच्छा गर्यो।
And the little son, he came running, "Daddy, I want to help you."
अनि एउटा सानो बच्चा उसको छोरा कुदेर आयो, बाबा म तपाईँलाई सहयोग गर्छु।
Okay, it is very heavy, you cannot bear this burden. Father tells him, but still he insists that, let me help you.
बाबुले भन्छ यो टेबल एकदम गह्रौँ छ, तिमी सक्दैनौ भन्दा बाबु छोराले भन्छ होइन म सहयोग गर्छु, सघाउँछु।
But yeah, well, father, what he does, he takes the whole load, and then the son goes, and then somewhere in the corner he just holds it, and then afterwards he is happy that I also bear the burden.
तर यहाँ के हुन्छ दृष्टि, कस्तो दृश्य देखिन्छ भने खासमा वास्तविक त टेबल चाहिँ बाउले नै अघि नै सबै बोकिसकेको छ, अनि बाउ छोराले चाहिँ यसो बोके जस्तो गरेको छ, अनि छोराले के सम्झिन्छ, मैले बाउलाई सघाएँ, एकदम खुसी हुन्छ।
In that way, God, gives the burden, gives the ministry, and He bears that ministry burden, and only little burden He will give to us.
सोही प्रकारले परमेश्वरले आज हामीलाई जुन सेवाकाईहरू बोझहरू दिनुभएको छ, तर उहाँले नै उठाइदिनुहुन्छ त्यो बोझ चाहिँ, तर हामीले पनि अलिकति मात्रै चाहिँ उहाँलाई सहयोग गरेर उहाँको सेवा गर्नुपर्छ।
And the burdens are number two that we need to bear.
अब हामीले उठाउनु पर्ने बोझ, दोस्रो बोझ चाहिँ के हो?
Galatians chapter 6
Galati 6 अध्याय
and verse 1
1 पद,
or verse 2.
1 र 2।
हे भाइहरू हो, कुनै मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकहरूले त्यस्तैलाई नम्रताको आत्माले उठाऊ र कहीँ आफूलाई विचार गर।
He says, be one another's burden, bear ye one another's burden, and so fulfill the law of Christ.
यहाँनिर पावलले भन्छ एकले अर्काको बोझ उठाएर परमेश्वरको इच्छालाई पूरा गर।
So we have to bear the burden of others.
हामीले अरूको बोझ पनि उठाउनु पर्छ।
When my fellow believer is in a problem or is in a burden, we have to help them.
जब हाम्रो सङ्गी विश्वासी कोही समस्यामा कोही परिस्थितिमा पर्छ भने हामीले उनीहरूलाई गएर सघाउनुपर्छ या बोझ उठाउनु मद्दत गर्नुपर्छ।
At least we need to pray for him.
अनि आज हामीले उहाँको लागि प्रार्थना पनि गरिदिनुपर्छ।
Prayer is bearing the burden of one another.
प्रार्थना चाहिँ एकले अर्काको बोझ उठाउनु हो।
Not with mere words, but with burden, we have to pray, and that way we bear the burden.
यस प्रकारले प्रार्थनाले पनि एक दुसराको बोझ उठाइरहेको हुँदछ।
Bear ye one another's burden, and so fulfill the law of Christ.
अब हामी अर्को परमेश्वरको हामीले बोझ उठाएर परमेश्वरको इच्छालाई पुरा गरेको कुरा हेर्छौँ।
The third burden that we need to bear,
अब हामीले तेस्रो किसिमको बोझ हामीले उठाउनुपर्छ।
verse 5.
Say chapter 6 and verse 5.
Galati 6 अध्यायको 5 पद,
For every man shall bear his own burden.
हरेक मानिसले आफ्नो बोझ उठाओस्।
Each one has a burden, so he has to bear the burden.
उसले आफैले आफ्नो बोझ उठाउनु पर्छ।
For example, in a family,
उदाहरणको लागि परिवारमा
suppose if a mother or father dies, pass away,
suppose त्यो परिवारमा आमा र बाउ बितेर गयो,
and then the mother has to bear the burden of that family with the children.
बाउ बितेर गएपछि आमालाई त्यो बोझ, छोराछोरी हुर्काउने बोझ थपिन्छ।
Others cannot bear that burden of the family.
त्यो परिवारको बोझ अरूले उठाइदिँदैन।
So in that way, each one has to bear the burden of their own.
यसै कारण आज हामीले पनि हरेक विश्वासीले आफ्नो आफ्नो बोझ आफै उठाउनुपर्छ।
So only three the Lord God has given to us that we need to bear, but God in 8 ways He bears our burden.
तीनटा बोझ मात्रै चाहिँ परमेश्वरले आज हामीलाई उठाओ भनेर भन्नुभयो, तर 8 किसिमको बोझहरू चाहिँ परमेश्वर आफैले हाम्रो निम्ति उठाइदिनु भएको छ।
And so may the Lord bless His word and enable us to experience all these kinds of burden bearing from the Lord.
परमेश्वरले हामीलाई यस वचनमा आशिष दिएका हौँ र हामीले यस्तै किसिमले सबै किसिमको बोझहरू उठाउनुमा हामीलाई पनि मद्दत गरेका हौँ।
And also give us grace so that we may be able to bear the burden of others and also bear the burden of the ministry, whatever the ministry God has given to us, singing ministry and also sharing God's word in the house, whatever the ministry is there, we need to bear it.
परमेश्वरले साथसाथमा हामीलाई अरूको बोझ उठाउनुमा पनि मद्दत गरेको हौँ र उहाँले दिनुभएको बोझहरू हामीले उठाउन सकौँ। जस्तै परमेश्वरले दिनुभएको गीत गाउनेहरूमा, अरूहरूमा सबै किसिमको जस्तो जस्तो परमेश्वरले दिनुभएको छ बोझहरू, त्यो चाहिँ हामीले उठाउन सकौँ।
May God bless His word.
उहाँले यस वचनमा परमेश्वरले हामीलाई यस वचनमा आशिष दिएका हौँ। हुन्छ, हामीले वचन सुनेका छौँ, छोटो प्रार्थना गर्छौँ। त्यसपछि 2 मिनट या 3 मिनट, कसैलाई 1 मिनट मात्रै, धेरै भनेको 5 मिनट, 5 मिनटदेखि चाहिँ डङ गरिहाल्छ ल। कसैलाई आशिष बाँड्नु मन पर्यो, बोल्न मन पर्यो, मलाई पनि यस्तो यस्तो भयो उस्तो भयो, या कसैलाई प्रार्थना अनुरोध गर्नु मन।